फाक्फोक्थुम गाउँपालिका वडा नम्बर 4 को मतगणना कार्य सम्पन्न भइसकेको छ। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। सूर्य 912, रुख 539, घन्टी 71, हलो 5, लाउडस्पिकर 1, कलम 6, मादल 1, कुखुराको भाले 2, तीर 0, गोरुगाडाको चक्का 1, उडिरहेको माउरी 0, षट्कोण 0, डोजर 0, मुढा 163, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुगासहितको अनुहार 0। यसअनुसार फाक्फोक्थुम वडा नम्बर 1, 2, 3 र 4 का सम्पूर्ण केन्द्रका मतगणना गरिसक्दा अहिलेसम्मको योगफल सम्पूर्ण मत परिणाम यस्तो रहेको छ। सूर्य 2542, रुख 2197, घन्टी 379, हलो 14, लाउडस्पिकर 9, कलम 12, मादल 2, कुखुराको भाले 21, तीर 2, गोरुगाडाको चक्का 18, उडिरहेको माउरी 1, षट्कोण 1, डोजर 4, मुढा 593।
दर्शकवृन्द, निरन्तर हामी तपाईलाई इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मत परिणाम सुनाइरहेका छौँ। यो मत परिणाममा सूर्य अलिकति पछाडि हुँदै गर्दाखेरि यहाँ एकजना हामीले यस्तो बुवा भेटाएका छौँ। 1 2 3 सूर्यले जित्छ, नभए म इलामै बस्दिनँ भनेर यहाँ ठोक्का गर्दै हुनुहुन्छ। हो बुवा?
हो,
किन त्यस्तो साह्रो विश्वास?
यो विश्वास कसरी लाग्यो भने जुन कि हिजो सुभाष नेम्बाङ र हाम्रो डम्बर खड्का जुन भिडिरहँदाखेरि त्यही 1 र 2 मा चाहिँ 500 मतले चाहिँ डम्बर खड्का अथवा कङ्ग्रेसले लिड गरेका ठाउँमा आज आएर चाहिँ त जुन कि हाम्रो डम्बर खड्काजीको चाहिँ घटेर जुन कि 82मा झरेपछि हामीले त्यहाँ जितिसक्यौँ।
भनेको पहिलेको मतान्तर भन्दा अहिले घटेको छ।
मा घटेको छ। हो, त्यसले गर्दाखेरि हाम्रो त्यो जित सुनिश्चित छ।
पहिले पनि यो दुईटा वार्डमा चाहिँ कमै थियो।
कमै थियो पहिला पनि हारे जुन कि 400-500ले चाहिँ लिड गरेर लगेको ठाउँ।
भनेको एकमा दुईमा त तपाईँहरू नै अगाडि हुनुहुन्छ, दुईमा त तपाईँहरू नै अगाडि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
दुईमा सूर्यले 538 मत पाउँदाखेरि रुखले 498 मत पाएको छ।
हजुर।
तर यता फाकफोक्थुङ एकमा चाहिँ सूर्यले 534 मत पाउँदा रुखले 657 मत पाएको छ।
हिजो त अनि 500ले लिड गरेको हो नि त रुखले, तर आज त 82ले मात्र अगाडि बढेको छ नि त। त्यसले गर्दाखेरि हामी जितिसक्यौँ त्यहाँ।
भनेको यो उपनिर्वाचन नै तपाईँहरूले जित्ने पक्का छ।
हामीले हजुर, जित्ने पक्का हो।
अरू केही कारण छ?
कारण चाहिँ के छ भन्दा हाम्रो सुहाङ नेम्बाङको जुन कि मत मागाइ र हाम्रो डम्बरजीको मत मागाइमा अन्तर छ।
कस्तो अन्तर भनेको?
जुन कि हाम्रो डम्बरजीको जुन कि कस्तो जुन कि अलिकति दबाब अर्कालाई चाहिँ डोमिनेट गरेर होइन, दोस्रोलाई चाहिँ डोमिनेट गरेर माग्ने होइन, त्यो त जनताले बुझ्छ नि त। हाम्रो सुहाङ नेम्बाङले जति जे छ ठिक त्योभन्दा बाहिर उहाँको भोट मागाइ छैन।
जस्तो धेरैले त राजाको छोरा राजै बनायो, यसपालि मत दिनु हुँदैन भन्ने पनि टीका टिप्पणी थियो नि त। बा त्यही अनुसार घटेर आएको हो कि मत फेरि पनि घट्ने हो कि?
होइन, त्यो त दाबी त हाम्रो जुन कि नेकपा एमाले दाबी गरेको छैन, त्यो त प्रतिपक्षले त भन्नु पायो नि त, राजाको छोरा राजा त उठो भन्ने। त्यसो त नेपाली कङ्ग्रेसले त दिएको छ नि त, उता पनि त अब त्यस्तै बाउ मऱ्यो छोरोलाई दिएको छ, भाइलाई दिएको छ, अथवा बुढा मऱ्यो बुढीलाई दिएको छ होइन।
जस्तो अर्को एउटा आकलन पनि नि होइन, जो अहिले पहिचानवादी उम्मेद्वार हुनुहुन्छ नि डकेन्द्र थेगिम, उहाँले अत्याधिक मत ल्याउने र सुहाङको मत घट्ने भन्ने खालको पनि टीका टिप्पणी भइरहेको छ के?
हजुर, अहिले पनि त दिइरहेको छ नि त त्यसरी। हजुर, होइन, मलाई त्यो लागेको छैन।
तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो टकेन्द्र सिंह थेगिमले चाहिँ नि जुन कि नेकपा एमालेको मात्रै घटाउने होइन, नेपाली कङ्ग्रेसको मात्रै घट्ने होइन, त्यो घटाउँदा दुइटैको घट्ने हो।
जस्तो तपाईँ एमाले समर्थक हुनुहुन्छ, फेरि तपाईँ पहिचानवादी पनि हुनुहुन्छ होला होइन?
तर होइन, म मात्र पहिचानवादी होइन, राई लिम्बू तामाङ मगर छेत्री बाहुन सबै पहिचानवादी हो
अनि पहिचानवादीले त डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भनेर यत्रो ठुलो अभियान गर्नुभयो, सबैजना लाग्नुभयो, तपाईँलाई चाहिँ डकेन्द्र सिंह थेगिमलाई भोट गर्नुपर्छ, जिताउनुपर्छ भन्ने लागेन?
होइन। अब पहिचान जुन कि पहिचानको मात्र मुद्दा उठाएर कहिले पनि सफल हुन सक्दैन, कहीँ पनि हुन सक्दैन, यो भोलि पनि हुन सक्दैन होइन। यो पहिचानको सबै हामी पहिचान बोकेको हौँ होइन। जुन कि राई लिम्बूले मात्र पहिचान होइन, राई लिम्बू छेत्री बाहुन सबैले पहिचान बोकेको छ होइन। यो सबै जात जाति एउटै, अब नेपाल अधिराज्यभरिमा एउटा फुलबारी एउटा होइन हो, मिलेर जानुपर्छ, बस्नुपर्छ, अटिनुपर्छ भन्ने कुरा हो।
सबै मिलेर जानुपर्छ भन्ने कुरा।
तर यो अहिले पहिचानको कुरा उठाइरहँदाखेरि एउटा जातीय लडाइँ जस्तो देखिन्छ, त्यसले गर्दाखेरि यो सफल हुन सक्दैन
यहाँ यो ठाउँमा पहिचानवादीले तपाईँहरूको मत काट्नुहुन्न। यो पहिचानको मुद्दा बोकेर डकेन्द्र सिंह थेगिम चुनावी मैदानमा हुनुहुन्थ्यो होइन, उहाँले तपाईँहरूको मत भनेपछि काट्नुहुन्न।
होइन। हाम्रो पनि काटिँदैछ, हाम्रोभन्दा नेपाली कङ्ग्रेस चाहिँ धेर काटिँदैछ। र हाम्रो टकेन्द्र सिंह पहिला नेकपा एमालेको केन्द्रीय सदस्य हो होइन। केही उहाँलाई जुन कि सहकारी ठगी मुद्दा लाग्यो जुन 75 साल कता होइन, त्यतिखेर अब नेकपा एमाले चाहिँ केही सपोर्ट अथवा कारबाही गर्ने काम गरियो होइन। त्यतिखेर त्यही रिसले चाहिँ उहाँले चाहिँ नेकपा एमाले छोडेर चाहिँ 81 जुन पहिचानमा चाहिँ उत्रिनु भएको हो होइन। एउटा कहाँ भन्दा कोशी प्रदेशको चाहिँ एउटा नाम लिएर चाहिँ एउटा त्यो मुद्दा लिएर चाहिँ उहाँ उठ्नुभयो। र अहिलेसम्मको आक्षेप कसलाई लाउनु भयो त भन्दाखेरि केपी ओलीलाई लाउनु भयो। तर के जुन कि केन्द्रले त त्यो कुरा त जान्दैन प्रदेशमा त
तर एमालेलाई त पहिचान विरोधी पार्टी भनेर भन्छन् नि,
होइन। एमाले मात्र कसरी पहिचान के नेपाली कङ्ग्रेसमा चाहिँ छेत्री बाहुन छैन होला र होइन? छन् नि। किन नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो कुरा आक्षेप लागेन, केपी ओलीले मात्र आक्षेप लाग्नुको कारण के हो त भन्दाखेरि यो हाम्रो टकेन्द्र सिंह हाम्रो थेगेमज्यूबाट चाहिँ यो मुख्य कुरो मुद्दा उठेको म मेरो व्यक्तिगत यही नै उहाँलाई म लाउँछु।
र तपाईँ यो भन्दै हुनुहुन्छ कि आजको दिनमा यदि एमाले जितेन भने तपाईँ इलामै छोड्छु भनेर अघि ठोक्का गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, होइन, नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो, ल म छोडेर जाने हो ल।
यस्तो खालको ग्यारेन्टी दिएर ठोक्का गरेर गर्दै हुनुहुन्छ यहाँ बुवाहरू अझै पनि
तर नेपाल छोडेर जाँदिनँ, नेपालभित्रै बस्छु, तर इलाम जिल्ला चाहिँ छोड्छु म, छोडिदिनु।
छोडिदिने। सुहाङले मत हारे।
हजुर, सुहाङले मत हार्यो भने म छोडेर जाने।
फेरि यत्रोजना हुनुहुन्छ, सबले सुन्दैछन् नि फेरि।
सुन्दा हुन्छ।
लाइभै गर्दाखेरि पनि के भयो?
हजुर, होइन, देखिँदैन, इलाम जिल्लामा देखिँदैन।
तपाईँको पनि त्यही हो।
म नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति हुँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ त, कसले जित्दैछ चुनाव
अब चुनाव जसले जिते पनि पूर्वै झलल
भनेको?
सुहाङले जसरी जित्छ त्यसरी जित्नुपर्छ।
ए तपाईँ नेपाली काङ्ग्रेसको,
मैले प्रवेश अस्ति गरिदिए हो, नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ। केही छ प्रश्नहरू गर्नु?
तर सुहाङले जित्छ भन्दै हुनुहुन्छ।
किन र कसरी जित्दैन प्रश्न? म तपाईँ पत्रकारलाई तपाईँलाई गर्दैछु। म
अनि तपाईँ पार्टी चाहिँ काङ्ग्रेस, फेरि
पार्टी काङ्ग्रेसले प्रवेश हामीले गरिसक्यौँ, पूर्वै दललाई हामीले छोडिसकेका छौँ।
छोडेको कि प्रवेश गरेको?
प्रवेश हामीले काङ्ग्रेस पार्टी भन्ने त नि त्यो माथि होला तल होला बाबु। यस्तो प्रश्न त म ऋषि धमलालाई फेरि प्रश्न फेरि प्रतिप्रश्न, ऋषि धमलालाई म प्रतिप्रश्न गर्छु।
ल ठिक छ, तपाईँ पनि इलाम छोड्ने तर्खरमा भने
छोडिँदैनौँ हामी इलाम। तर इलाम कसरी छोडिँदैन भनेदेखि नि दमर्जीले त्यसो हो भनेदेखि मेरो छोरोले मिसिन चलाएपछि 1,70,000 पैसा फिर्ता गरोस् न।
तपाईँले त यो
1,70,000 रुपियाँ मैले पहिल्यै माग गरेको थिएँ। मेरो छोरोले काम गरेर पैसा दियोस् न त। नरेन्द्रमान तामाङ
अनि माग्नु भएन तपाईँले?
माग्दाखेरि दिन्छ, जोगी हुँ मागिने म। छोरो विदेश पठाउँदाखेरि
त्यो तपाईँलाई आक्रोश पनि छ,
होइन आक्रोश होइन, नेपाली काङ्ग्रेसप्रति म कति वर्ष वडा समितिदेखि लिएर विष्णु दाहाल र वडा कार्य समिति हो इलामको नि भूमिका निर्वाह गर्ने व्यक्ति एउटा म पनि हुँ, बुझ्नुभयो?
तपाईँको छोराले काम गरेको पैसा दिनु भएन,
अन्य छोरा त्यो मात्रै सुन्नुहोस्, पहिलो स्थानीय निकायको इलेक्सनमा मेरो एउटा घरबाट ल्याएको सुँगुरै खाइदियो 10,500, खोइ 10,500 कसले दिने?
माग्नु भएन।
माग्नु जाँदाखेरि पाखरो सर्केर आउँछ बल बाँधेर, बुझ्नुभयो?
श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ, नेपाली काङ्ग्रेसको पहिला थिएँ।
छोड्नुभयो
पूर्वै दल किन र हाम्रोसम्म पाखरिनको मात्रै नि ममाई जितपुर रामबोटे 13,900 मत खसाएर देखाउने क्षमता छ।
र त्यो ग्यारेन्टीको साथ तपाईँ भन्दै
ग्यारेन्टीको साथ, ग्यारेन्टीको साथ।
ल पक्कै पनि यहाँ।
कान्छा भनेर चिन्छ, दङ्गा कान्छा भन्यो भने पूर्वमा जिते गुरुबाबु म राइट कन्ट्रोल पुलिस फोर्सको म
ल बुवा, तपाईँको नाम?
मेरो नाम ठाकुर कटवाल,
कसले जित्दैछ यहाँ?
डमर खड्का, डमर खड्काको समर्थक हुँ म होइन। म चिया युनियनमा काम गर्छु, मेरो घर कन्याम हो होइन। म नेपाली काङ्ग्रेसमा 36 सालदेखि आबद्ध भएको मान्छे हुँ होइन। नेवी सङ्घबाट पनि मैले पढ्दाखेरि भनेको चाहिँ इलाम मरबा क्याम्पसमा त्यही धारणा गरेँ होइन। तर ब्याड होस् गुड होस्, तर के भन्दाखेरि भनेको ब्याडलाई सपार्नुपर्छ, गुडलाई अझै माथि बढाएर जानुपर्छ भन्ने मेरो धारणा हो।
जित्दै हुनुहुन्छ डम्बर खड्का।
एकदम त्यो त कुरै नगर्नुहोस् न।
यहाँ त अनि इलामै छोडेर जान्छु भन्दै हुनुहुन्छ त डम्बर खड्काले जिते इलामै छोडिदिने अरे यहाँ।
कसले? होइन, म त इलाम होइन कन्यामै जान्छु, कन्याम जान्छु। यो कुरो पक्का कुरो हो, पक्का कुरो हो। किन भन्दाखेरि
भनेपछि डम्बर खड्काले हार्नुभयो भने तपाईँ पनि इलाम छोड्ने।
नछोड्ने, फेरि भनेको उसलाई भनेको चाहिँ फाउन्डेसन बनाउने क्या।
ल यहाँ आफ्ना खालका ग्यारेन्टी गर्ने हैन, ठोकुवा गर्ने बुवाहरू हामीले भेट्यौँ र अहिलेसम्मको मत परिणाम हेर्ने हो भने 82 मतले डम्बर खड्का अगाडि हुनुहुन्छ। फाकफोकथुङ 1 र 2 को मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा डम्बर खड्काले 1155 मत पाउनु भएको छ भने सुहाङ नेम्बाङले 1072 मत पाउनु भएको छ। त्यसै गरी घन्टीका उम्मेद्वार जो मिलन लिम्बू हुनुहुन्थ्यो उहाँले 211 मत पाउनु भएको छ र मुडा जो डकेन्द्र थेगिम पहिचानवादी उम्मेद्वार हुनुहुन्थ्यो उहाँले 313 मत पाउनु भएको छ। र यो हेर्ने हो भने पहिलो रुख, त्यसै गरी दोस्रो सूर्य र तेस्रो मुडा अनि चौथो घन्टी रहेको छ। यो 1 र 2 को मत परिणाम हामीले तपाईहरुलाई जानकारी गराइरहेका छौँ र धेरै जसोले अझै पनि भन्दै हुनुहुन्छ यो मत परिणाम केही पनि होइन र यहाँ चाहिँ सूर्यले जित्नेछ, हामी ग्यारेन्टी गर्छौँ, हामी यसको होइन हामीले के गर्नुपर्छ हामी त कुरा गर्छौँ भनेर यहाँ बाहिर बुवाहरू एक खालको त्यो हुन्छ नि विवाद गरिराख्नु भएको थियो, हामीले उहाँहरूको कुरा राखेका छौँ। तपाईँको नाम के हो?
मेरो गौरव खनाल, पिपलबोटे।
घर? कसले जित्दैछ त चुनाव?
हजुर,
तपाईँलाई के लाग्छ कसले जित्छ यहाँ?
सूर्यले।
अब भनिदिनु न भन्नुभयो। लु बुवा यता आउनु त, कसले भन्नुभएको? ल भन्नु, कसले जित्दैछ?
डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला।
किन किन?
के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पर्यो उहाँको। अब पहिला गठबन्धन राम्रो थियो, त्यतिखेर जित्नु सक्नु भएन। बिचबिचमा अहिले चाहिँ तपाईँको चाहिँ चुनावको चाहिँ भोट माग्ने क्रममा चाहिँ एउटा टेम्पू देखेको बाटोबाट उठाउनु खोजेर हाम्रो उम्मेदवार यस्तो भन्छ, लाज हुँदैन यतिखेर भन्नु उहाँलाई? उहाँको कार्यकर्ता उहाँले नै टिपेको अहिले लिन्छ।
अनि उहाँले नै अग्रसरता लिनुभयो
उहाँको पहिला पहिला चाहिँ 400 भोट अगाडि भएको ठाउँमा अहिले लिएको। अहिले 4 घन्टा पछाडि तपाईँ यसको अब थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूले नै लाइभ हुनुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि जित्नेको
उहाँले हार्दै हुनुहुन्छ मजाले। सुहाङ नेम्बाङ प्रष्ट। उहाँले जित्दैन भने हामी इलामको धेरै जस्तो नागरिक छोडिदिन्छ इलामै। अब यतिकै मान्छेले जित्दैन भने काम छैन इलाममा।
यति धेरै लोकप्रियता के कारणले गर्दाखेरि?
के कारणले छैन त?
सुहाङ नेम्बाङ त भर्खर आउँदै हुनुहुन्छ राजनीतिमा,
ल सुहाङ कहिले भर्खर 42 32 वर्ष भइसक्यो इलाम जन्मेको, कसरी भर्खर आउँदैछ त?
होइन होइन, यो चुनावी मैदानमा अथवा भनौँ राजनीतिमा त भर्खरै हो नि त।
यो तपाईँहरूको सबै यो उहाँहरूलाई खोट देखाउने बाउको सत्ता
काठमाडौँ महानगरपालिकाको समुदायको चाहिँ 81 आएको हो त
त्यही त।
तर यहाँ विपक्षीले
राजनीतिमा।
हाम्रो साथी
गर्ने कुरा ठिक छ, ठिक छ, आउनुहोस् न, कुरा राखौँ,
राख्नुपर्छ, बाउको कुरो राख्नुपर्छ।
सबैजनाले कुरा राखौँ न। ल कसले जित्दैछ यहाँ चुनाव?
सुहाङ नेम्बाङले।
सुहाङ नेम्बाङ। यहाँ त सबै सुहाङ नेम्बाङ मात्र
सुहाङ नेम्बाङै हो त, अनि युवा नेता उही हो त, ऊ जित्ने उसले हो त नि।
जित्ने नै उहाँले हो।
लगभग कति जतिको फरक होला?
2000
1800देखि 2000 कन्फर्म हो।
2000
कन्फर्म।
1800देखि 2000 कन्फर्म सुहाङले लिड गरेर
आज 1000 मैले थप्दै 3000सम्म चाहिँ जान्छ।
होइन 2000 जति भन्नुपर्छ।
1000 चाहिँ मैले थपिदिएको, 1000 चाहिँ मैले थपिदिएको।
यो अहिलेको यो जुन 82 मतको फरक छ यो भनेको केही पनि होइन।
त्यो काङ्ग्रेसको गढको ठाउँबाट जब कि त्यो ठाउँमा काङ्ग्रेसले 500 भन्दा माथि ल्याएको ठाउँमा अहिले हामीले लिड गरेको, उसले लिड गरेको हो त्यो, तर 500 ल्याएको ठाउँमा 80 मत के हो?
ल हेर्नुहोस् त, सुहाङमय बनेको छ यो निर्वाचनको मत परिणाम यतापट्टि बाहिर।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के भने हिजो चाहिँ माओवादी काङ्ग्रेससँग गठबन्धन थिए, आज माओवादी चाहिँ एमालेसँग गठबन्धन भएर चाहिँ चुनावमा हामी होमिएका छौँ र माओवादीका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ सत्य चाहिँ के आफ्नो धर्म निभाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरेरै जानुभयो।
6000 मत त काङ्ग्रेसको थियो, माओवादीको।
हामीलाई डर थियो माओवादीका साथीहरूले एमालेलाई सहयोग गर्दैन कि भन्ने थियो, तर इमान्दारका साथ उहाँहरूले भोट हालिदिनु भयो।
एकदम इमान्दार साथ भोट हाल्नु भएको छ।
यो रासपको नि यो प्रश्न सोध्दै गर्दाखेरि रासपको मत चाहिँ अलिकति होइन सोचे अनुरूप नआएको एकदमै हुन्छ नि, चौथो के अब यहाँ त चौथो देखियो, के
यो
सङ्गठन नभएर, सङ्गठन नभएर छैन।
कारण होला? सङ्गठन छैन।
होइन, सङ्गठन मात्रै नभएर अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ, तर नेपाल चाहिँ के हल्ला हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ उहाँको चाहिँ हल्ला बेसी भयो, उहाँले चाहिँ अब गलत उहाँको चाहिँ कुराहरू बाहिर आएकोले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ घन्टीमा परेको हो क्या।
बजारमा अर्को एउटा हल्ला छ के दाइ, यो सुहाङ नेम्बाङको मत चाहिँ पहिचानवादी उम्मेदवार जो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ नि उहाँले काट्नुहुन्छ, त्यो हुँदाखेरि हाम्रो काङ्ग्रेसको उम्मेदवारले चाहिँ चुनाव जित्नुहुन्छ भन्ने पनि एक किसिमको प्रचारबाजी थियो कि।
हजुर हजुर, ए त्यो त अब उहाँहरूले त्यो अब प्रचार जे गर्दा पनि भयो, तर सुहाङ भनेको यस्तो यस्तो क्यान्डिडेट हो होइन, चाहिँ अब उहाँको चाहिँ अब राजनीतिक पृष्ठभूमि पनि अब के अरे मैले के तपाईँहरूलाई के बताइराख्नु होइन, उहाँ चाहिँ उहाँको बुवा पनि चाहिँ राष्ट्रिय स्तरका नेता, इलामको चाहिँ विकास प्रेमी नेता, निष्कलङ्कित, भ्रष्टाचारमा दाग नलागेको।
जे गर्दा
अब सुहाङको हकमा सुहाङ चाहिँ अब युवा नेता, अहिलेको समयले खोजेको चाहिँ पढे लेखेका चाहिँ के अरे पढे लेखेका चाहिँ उम्मेदवार खोज्दा रहेछन्।
पढेको विद्वान, कानुनविद,
अब ऊ त अधिवक्ता पनि होइन, अनि अहिलेको अवस्थामा इलाममा चाहिँ खोजिएको नेता भनेको युवा नेता, पढे लेखेको नेता, अनि
त्यसपछि जनजाति पनि सबै कुरा मिलाऊ।
जस्तो यो तपाईँले भन्दै
तपाईँको चाहिँ ह्यान्डसम पनि आयो कुरो होइन, ऊ चाहिँ सेलिब्रेटी हो, त्यतिको नेता छैन इलाममा।
सेलिब्रिटी पनि भयो, पनि भयो।
19 जना मध्येमा उहाँ जतिको विज्ञ नेता छैन।
छैन
ल ठोक्काका साथ म 69 वर्षको उमेरको ले भने
हामी हजुरबाले भनेको कुरा सम्झौँ।
ह्यान्डसम पनि सुन्दरताले पनि भोट तानो,
तानो युवा नेता होइन, छोरी त छैन, मैले बिहे गरिसकेको,
बे गरेको छैनन् कि छोरी दिने हो त,
हुन्थ्यो छैन,
छोरी छैन नभए दिने थिएँ।
दिँदा हुन्थ्यो,
तर होइन,
नभए ज्वाइँ नै बनाउँथे जसरी भन्नुभयो।
बनाउने
स्वच्छ छवि भएको नेता 19 जना मध्ये उहाँभन्दा छैन।
यो ठाउँमा नि सुभाष नेम्बाङ मरेर जानुभयो, तर काम केही गर्नु भएन भन्ने खालका गुनासोहरू पनि सुनिन्छ, के हो बुवा?
हजुर, त्यो त भइहाल्छ, तर अब पश्चिम फाकफोक थुमदेखि लगेर भएन भन्नु चाहिँ त्यो गलत हो।
गरेको हो सुभाष नेम्बाङले, आज मरेर जानुभयो होइन, टिका टिप्पणी गरिन्छ, नेता हुनुहुन्थ्यो, त्यो भएर पनि स्वाभाविक हो, गरेको चाहिँ हो।
गरेको गरेको होइन,
यहाँ
गरेको म चाहिँ उहाँलाई सदा जहिले पनि सम्झिन्छु, उहाँले गरेको।
तपाईँ सुभाष नेम्बाङको नाम लिँदै गर्दा भावुक पनि हुनुभयो बुवा, के छ त्यसमा?
म एकदम अलिक नराम्रो पनि लाग्छ उहाँलाई, मैले पहिल्यैदेखि सघाएको। म चाहिँ अब रत्नकुमार बान्ताहरूसँग सँगै
सम्झिँदा सुभाष नेम्बाङलाई सम्झिँदा उहाँ भावुक हुनुभयो क्या,
रुनु झनै रुनुभयो।
त्यस्तो,
यति धेरै क्रेज छ सुभाष नेम्बाङ।
यति किन बुवा, के सम्झिनु
किनभने पहिलादेखि नै उहाँसँग अब हुन त अब राष्ट्रिय नेता हो, हामी भनेको तल्लो लेभलको,
सहकारी।
इलामले जन्मेको
तर उहाँलाई चाहिँ अब साथ दिएर हिँड्ने मान्छे हो म पनि।
भनेको अबको एमालेको नेता भनेको सुहाङ नेम्बाङ नै हो अब।
बोलौँ न हौ, त्यही हो। अब
त्योभन्दा इलाममा यो 19 जना मध्येमा कोही पनि छैन। एक नम्बर यस
यसपालिलाई चाहिँ फेरि अर्को जन्मेला,
ल जे हो यथार्थ,
पछिलाई चाहिँ हो, यसपालि
अरूलाई फेरि
यहाँ बुवाहरूले जे भन्नुभयो हामीले त्यही कुरा राखेका छौँ।
होइन, स्वच्छ छवि भएको मान्छे त्यस्तो
यतिसम्म कि मिल्ने भएको भए छोरी भए म ज्वाइँ नै बनाउँथेँ भन्ने ग्यारेन्टी गर्ने भनेपछि भोट कसरी हाल्नुभयो होला?
छोरी छैनन्।
हो।